नमस्ते साथीहरू, म जीवन पराजुली, न्यू भिजन एजुकेसन सोल्युसनको अकाउन्ट ट्याक्सेसनको प्रशिक्षक अनि त्यसै गरी इटहरी नमुना कलेजमा यही अकाउन्ट ट्याक्सेसन सब्जेक्टको फ्याकल्टी मेम्बर हो। मेरो परिचय चाहिँ यो छ। यसमा आज म अहिले चाहिँ विशेष गरी क्लास 12 को फाइनल एक्जाम, एनइबीले लिने फाइनल एक्जाममा अकाउन्ट सब्जेक्टको चाहिँ तयारी क्लास गराउनको लागि उपस्थित भएको छु। यो मेरो पहिलो अनलाइनको रेकर्डेड क्लास हो। अब यहाँ मैले आज लिएर आएको टपिक भनेको चाहिँ क्लास 12 को अकाउन्टको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट रहेको छ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई स्टुडेन्टहरूले कसरी चाहिँ सजिलो तरिकाले सल्भ गर्ने त्यो कुराहरू म आज सिकाउन गइराखेको छु। कस्ट रिकन्सिलिएसन गर्नको लागि स्टुडेन्टहरूलाई मैले एउटा फर्मुला मेथडबाट गराउन यो प्रयत्न गर्दैछु। अब कस्ट रिकन्सिलिएसनको कन्सेप्ट चाहिँ हामी प्रफिट, कुनै पनि कम्पनीहरूको प्रफिट डिटरमाइन गर्दाखेरि एउटा फाइनेन्सियल अकाउन्टमा profit and loss, trading profit and loss र इन्कम स्टेटमेन्टबाट प्रफिट डिटरमाइन गर्छौँ भने अर्को चाहिँ कस्ट अकाउन्टबाट प्रफिट डिटरमाइन हुने गर्छ र दुईटाले देखाउने प्रफिटमा चाहिँ केही भिन्नता आउने गर्छ। त्यो भिन्नतालाई चाहिँ हामीले एडजस्ट गरेर एउटा स्टेटमेन्ट तयार पार्छौँ र त्यसलाई नै हामी कस्ट रिकन्सिलिएसन भनेर बुझ्ने गर्छौँ। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ यो च्याप्टरमा प्रयोग हुने केही आइटमहरू छ जसलाई चाहिँ हामीले इन्कम र एक्सपेन्सेसमा छुट्याउन सक्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ म सुरुमा इन्कम र एक्सपेन्सेसलाई कसरी छुट्याउने, त्यो केमा पर्छ र त्यस पछाडि यसको कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउँदै अगाडि जानेछु। ल सुरु गरौँ है त आजको क्लास। हामी यहाँ हाम्रो टपिक चाहिँ रहने भयो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसलाई हामी सिआरएस भनेर बुझ्ने गर्छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यसलाई हामी सिआरएस भन्छौँ। र सिआरएस बुझ्नको लागि हामीले पहिलो त के गर्नुपर्ने हुन्छ भने यहाँ युज हुने कमन युज हुने वर्डहरू के के हो। अब जस्तै यहाँ हामीलाई एउटा दिएको हुन्छ ओपनिङ स्टक। अब त्यस्तै हामीलाई यहाँ दिएको हुन्छ अर्को क्लोजिङ स्टक। त्यस्तै गरी हामीलाई यहाँ युज भइराखेको हुन्छ ओभरहेड। त्यस्तै यहाँनिर युज भइराखेको हुन्छ डेप्रिसिएसन। त्यस्तै यहाँनिर युज भइराखेको हुन्छ क्रेडिटेड। त्यस्तै यहाँनिर युज भइराखेको हुन्छ डेबिटेड। त्यस्तै यहाँनिर युज भइराखेको हुन्छ इन्ट्रेस्ट अन लोन। त्यस्तै यहाँनिर युज भइराखेको हुन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब यो इन्कम हो कि एक्सपेन्सेस हो भनेर हामीले चिन्नुपर्ने हुन्छ। हामी क्लास 12 मा पढ्ने स्टुडेन्टहरू चाहिँ इन्कम र एक्सपेन्सेस बेसिकली चिन्ने नै भइसकेको हुन्छ। यदि तपाईँलाई आउँदैन भने अब मैले चाहिँ कसरी हेरेको छु भने यो च्याप्टरमा म्याक्सिमम युज हुने कमन वर्डहरू के के हो त्यसलाई इन्कम र एक्सपेन्सेसमा म छुट्याइदिनेछु र तपाईँहरूलाई एउटा थोरै आइडिया पनि दिन्छु। यसमा हामीले इन क्लास 11मा ट्रेडिङ प्रफिट एन्ड लस पढेको छौँ भने त्यसको डेबिटमा हुने अधिकांश आइटमलाई हामी एक्सपेन्सेस र क्रेडिटमा हुने आइटमलाई हामी के भन्छौँ भन्दाखेरि इन्कम भन्छौँ। जस्तै ओपनिङ स्टक हाम्रो लागि एक्सपेन्सेस हो, क्लोजिङ स्टक हाम्रो इन्कम हो। हामी ओपनिङ स्टक ट्रेडिङको डेबिटमा लेख्छौँ, क्लोजिङ स्टक ट्रेडिङको क्रेडिटमा लेख्छौँ। ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो, यसलाई हामी एक्सपेन्सेस भन्ने भयौँ। त्यस पछाडि डेप्रिसिएसन पनि हाम्रो एक्सपेन्सेस हो, डेप्रिसिएसन एक्सपेन्सेस हो। क्रेडिटेड भनेको इन्कम हो अनि डेबिटेड भनेको चाहिँ एक्सपेन्सेस हो। अब क्रेडिटेड भनेको के हो भनेपछि डेबिटेड चिन्नलाई हामीलाई गाह्रो छैन। इन्ट्रेस्ट अन लोन हाम्रो एक्सपेन्सेस हो अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो इन्कम हो। यस्तै हामीलाई रिटर्न अफ भन्ने वर्ड हुन्छ। रिटर्न अफ भनेको goodwill written off, patent written off, copyright written off, bad debt written off भन्ने हुन्छ। यो हाम्रो लागि यहाँ के हो, एक्सपेन्सेस हो। त्यसै गरी यहाँ युज हुने अर्को वर्ड भनेको इन्कम ट्याक्स। इन्कम ट्याक्स, अब यस्तोलाई लाग्ला इन्कम ट्याक्स भनेको इन्कम ट्याक्स गभर्मेन्ट बाहेक कसैको इन्कम होइन। त्यही भएर यो पनि हाम्रो लागि बिजनेसको लागि चाहिँ इन्कम ट्याक्स पनि एक्सपेन्सेस हो। त्यसै गरी डिभिडेन्ड पेड, हाम्रो डिभिडेन्ड पेड पनि एक्सपेन्सेस हो। त्यस्तै डिभिडेन्ड पेड पछाडि हाम्रो profit on sales of assets, profit on sales of assets हाम्रो इन्कम हो, इन्कम हो। त्यसै गरी loss on sales of assets, loss on sales of assets चाहिँ एक्सपेन्सेस भइहाल्यो। Loss on sales of assets expenses हो। डिभिडेन्ड पेड। अब वेजेस, स्यालेरी, रेन्ट यो भनेको एक्सपेन्सेस हो। रिसिभ भनौँ भने इन्कम हुन्छ होइन। त्यसै गरी यहाँ जाने भनेको यहाँ कमनली युज हुने वर्डहरू भनेको हाम्रो क्वेसनमा प्रफिट भयो, लस भयो, डिभिडेन्ड। अब हेरौँ है त हामीले के के लेख्यौँ भन्दाखेरि ओपनिङ स्टक हाम्रो एक्सपेन्सेस हो, ओपनिङ स्टकसँगै आउने क्लोजिङ स्टक इन्कम हो, ओभरहेड एक्सपेन्सेस हो, डेप्रिसिएसन एक्सपेन्सेस हो, क्रेडिटेड इन्कम हो, डेबिटेड एक्सपेन्सेस हो, इन्ट्रेस्ट अन लोन एक्सपेन्सेस हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कम भयो, रिटर्न अफ भनेको एक्सपेन्सेस भयो, इन्कम ट्याक्स भनेको एक्सपेन्सेस भयो, डिभिडेन्ड पेड भनेको एक्सपेन्सेस भयो, profit on sales of assets income भयो, loss on sales of assets चाहिँ एक्सपेन्सेस भयो, वेजेस स्यालेरी रेन्ट भनेको एक्सपेन्सेस भयो। अब यहाँ कहिले काहीँ के दिन्छ भने सेयर ट्रान्सफर फी दिन्छ। सेयर ट्रान्सफर फी यहाँ युज भइरहेको हुन्छ, यसलाई चाहिँ हामी इन्कम भन्छौँ, इन्कम। यो चाहिँ हाम्रो यहाँ युज हुने, यो च्याप्टरमा मोस्ट कमन युज हुने वर्डहरू हो। अब यहाँ अरू रिसिप्ट दियो भने हामी यहाँ रिसिप्ट दियो भने यसलाई हामी रिसिप्ट दियो भने यसलाई हामी इन्कम भन्छौँ। अनि पेमेन्ट दियो भने चाहिँ अरू चाहिँ पेमेन्ट दियो भने बेसिकल्ली हामी यसलाई के भन्छौँ भन्दाखेरि एक्सपेन्सेस भन्छौँ। बेसिक युज हुने वर्डहरू चाहिँ यो च्याप्टरमा हामीलाई क्वेसनहरूमा युज गर्ने वर्डहरू चाहिँ यति दिएको हुन्छ। अब यस पछाडि हामीले यो कुरा जान्यौँ भने यो तपाईँहरू सम्पूर्णले पुरै याद गर्नु पर्दैन, एकचोटि हेर्नुभयो भने आउँछ। हामीले अहिलेसम्म 12को कस्ट रिकन्सिलिएसन च्याप्टर आइपुग्नुभन्दा अगाडि यो धेरैचोटि देखेको कुराहरू छ। यो भनेको यहाँ खासै नयाँ केही कुराहरू छैन। अब हामीले इन्कम र एक्सपेन्सेस बुझिसके पछाडि हामी कस्ट रिकन्सिलिएसनलाई कसरी सल्युसन गर्नेतिर लाग्छौँ। अब यहाँनिर हामीलाई दुईवटा अकाउन्टमा कस्ट र फाइनेन्सियल अकाउन्टमा चाहिँ एउटाको ब्यालेन्स नेट प्रफिट दिएको हुन्छ, हामी अर्कोको नेट प्रफिट डिटरमाइन गर्नुपर्ने हुन्छ। अब म एउटा यहाँ क्वेसन लेख्छु र त्यसलाई कसरी सल्भ गर्ने भन्नेतिर लागौँ। अब क्वेसन नम्बर यो हाम्रो 1 हुनेछ, क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा चाहिँ मैले माथिको क्वेसनको हेडलाइन चाहिँ केही लेखेन, डाइरेक्ट क्वेसनमा गएँ। अब यहाँ हामीलाई यसरी दिएको हुन्छ I double I triple I गरेर क्वेसनहरू। सुरुमा चाहिँ हाम्रो के दिएको हुन्छ भने net profit shown by cost account Rs 25,000। त्यस्तै गरी सेकेन्डमा चाहिँ हामीलाई के दिन सक्छ भने factory overhead over recorded in cost account Rs 10,000। थर्डमा हामीलाई selling expenses under recorded in cost account Rs 5,000। त्यस्तै फोरमा depreciation overcharged in financial account Rs 10,000। त्यस्तै बीमा income tax paid, income tax paid RS 7,000। मैले अहिले यति मात्रै लेखेँ, हामी भोलिदेखि यो क्वेसन ब्याङ्कबाट गर्छौँ। अहिले चाहिँ मैले एक्जाम्पलको रूपमा एउटा क्वेसन लिएँ, यसलाई रिक्वायर्डमा सर्टकटमा लेखेँ मैले कस्ट रिकन्सिलिएसन बनाउनु पर्ने। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुभन्दा अगाडि हामीलाई के को प्रफिट दिएको छ भनेर हेर्नुपर्ने हुन्छ। यो अब माथि हेडिङमा पनि दिएको हुनसक्छ अथवा यो बिचमा पनि नेट प्रफिट दिएको हुनसक्छ, लास्टमा पनि दिएको हुनसक्छ। तर के कुरा हो भने हामीलाई दुईवटा नेट प्रफिट कस्ट एकाउन्टको अथवा फाइनेन्सियल अकाउन्टको दुईटामा एउटा दिएको हुनसक्छ। अब अहिले हामीलाई कस्ट एकाउन्टको प्रफिट दिएको छ र कहिलेकाहीँ दुइटै पनि दिन सक्छ। दुइटै दियो भने हामीले एउटाबाट गर्ने हो, अर्को एन्सर निस्किन्छ त्यहाँ क्वेसनमा दिएको होइन। तर एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हामीलाई एउटाको प्रफिट दिएको हुन्छ र हामीले अर्कोको चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यो गर्दाखेरि चाहिँ मैले फर्मुला मेथडबाट गर्ने गरेको छु, यो गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ भनेको यो केही नजान्नेलाई पनि त्यो चाहिँ सजिलै गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब हामी यहाँ एउटा फर्मेट बनाउनु पर्ने हुन्छ, त्यो भनेको चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो चाहिँ हाम्रो सोल्युसन भयो होइन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यसलाई हामी सर्टकटमा सिआरएस भन्छौँ। ल अब यहाँनिर दुईटा अमाउन्ट राख्ने होइन, एउटा चाहिँ क्यालकुलेट गर्नको लागि, अर्को चाहिँ फाइनल अमाउन्ट हुन्छ। यहाँ अकाउन्टको स्टुडेन्टलाई अब थाहा छँदैछ, धेरैमा पार्टिकुलर लेख्छौँ हामी। यस पछाडि एमाउन्ट र यहाँ पनि एमाउन्ट राख्छौँ। अब यहाँ के लेख्नु पर्यो भने हामीलाई के को प्रफिट क्वेसनमा दिएको छ त भन्दाखेरि net profit as per cost account हामीलाई दिएको छ र कति अमाउन्ट छ भन्दाखेरि 25,000 अमाउन्ट छ। अब यसमा हामीले कुनै आइटमलाई एड र कुनैलाई लेस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ एउटा वर्किङ नोट गर्नुपर्ने हुन्छ। सुरुमा गर्दाखेरि यो लङ प्रोसेस जस्तो लाग्छ, तर अब यसमा के छ भने हामी मजाले अकाउन्ट बुझ्ने मान्छेहरूले त यसलाई सजिलै तरिकाले गरिहाल्छौँ, अर्को तरिका पनि छ यसको। तर अब हामीलाई अकाउन्टको बारेमा केही नै थाहा छैन भने चाहिँ यो हिसाब जसै गरी गर्नुपर्ने छ, तर अकाउन्टको केही थाहा छैन भने त्यस्तो मान्छेहरूलाई पनि यो अलिकति फाइदा होस् भनेर मैले यसरी सिकाउन गइरहेको छु। अब यसमा हामी एड लेस गर्ने हो। अब हामीसँग कतिवटा आइटम छ त भन्दाखेरि अहिले चारवटा छ, चारवटामा त एउटा नेट प्रफिट नै हो। अब बाँकी रहेको तिनवटा आइटम छ भनेपछि हामीले एड लेस गरेर यतिमा हाम्रो अटी नै हाल्छ। यहाँभन्दा तल म तपाईँलाई वर्किङ नोट देखाउँदैछु, हेर्नु है त, यसको वर्किङ नोट बनाउनुपर्छ। अब मैले यहाँ सिकाउँदा जति टाइम कन्ज्युम हुन्छ तपाईँले गर्दाखेरि त त्यति हुँदैन, किनभने तपाईँले सिधा सिधी गर्नुहुन्छ, यहाँ केही बोल्नु पनि पर्दैन होइन। अब यसको लागि हामी यहाँ वर्किङ नोट गर्छौँ। अब वर्किङ नोटमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भने यहाँ हेर्नु है, हामीले माथि क्वेसनमा net profit as per cost अकाउन्टको amount दिएको छ भने हाम्रो यहाँ वर्किङ नोटमा एउटा फर्मुला बनाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ cost account minus financial account equals to result, यो हाम्रो फर्मुला हो यसको। अब यो फर्मुलामा हामीले आई नम्बरको चाहिँ यहाँनिर हुन त यहाँ नम्बर नलेख्दा हुने हो, तर अब कन्फ्युजन नहोस् भनेर हामीले आई नम्बरमा प्रफिट भएकोले त्यो जुन नम्बरमा प्रफिट दिएको छ त्यसको चाहिँ हामी वर्किङ नोट बनाउनु पर्दैन होइन, अनि अरूको चाहिँ वर्किङ नोट बनाउनु पर्छ। अब हामी वर्किङ नोट चाहिँ 2बाट स्टार्ट हुन्छ, हाम्रो आईमा चाहिँ नेट प्रफिट नै दिएको छ। र यो गर्नको लागि यहाँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ, हुन त म यो यहाँ भनि नै हाल्छु। यहाँनिर के बुझ्नु पर्यो भने सिआरएस पढ्दाखेरि इन्कमको रिजल्ट चाहिँ प्लसमा आयो भने यसलाई हामी लेस गर्छौँ। त्यस पछाडि फेरि इन्कमको रिजल्ट माइनसमा आयो भने चाहिँ फेरि यसलाई हामी एड गर्छौँ। त्यसै गरी अर्को एक्सपेन्सेसको रिजल्ट प्लसमा आयो भने चाहिँ हामी यहाँ एड गर्छौँ र एक्सपेन्सेसको रिजल्ट माइनस आयो भने चाहिँ हामी लेस गर्छौँ। यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। इन्कम प्लसमा छ भने इन्कमको चाहिँ उल्टो गर्ने भनेको प्लसमा छ भने माइनस गर्ने, माइनसमा छ भने प्लस गर्ने, एक्सपेन्सेस प्लसमा छ भने प्लस नै गर्ने, एड गर्ने, र माइनसमा छ भने चाहिँ माइनस नै गर्ने। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने हामीलाई क्वेसनमा हामी वर्किङ नोट गर्दैछौँ। यहाँ क्वेसनमा सेलिङ, यहाँनिर सेलिङ ओभरहेड, अफिस ओभरहेड अथवा कुनै पनि एक्सपेन्सेसहरू दिएको हुन्छ र त्यो कुन अकाउन्टमा अन्डर ओभर छ भनेर भनेको हुन्छ क्वेसनमा। अब क्वेसनले दुइटै अमाउन्ट दियो भने त फाइनेन्सियलमा यति, कस्टमा यति भन्यो भने त हामी डाइरेक्ट लेख्न सकिहाल्छौँ। तर क्वेसनमा हामीलाई अन्डर चार्ज ओभर चार्ज भनौँ भने चाहिँ क्वेसनमा रेकर्डेड ओभर चार्ज भनेर दिएको छ भने चाहिँ हामी जुन अकाउन्ट मेन्सन छ त्यहीतिर हामी एमाउन्ट लेख्नुपर्ने हुन्छ। दुइटै दियो भने दुइटामा लेख्नु परिहाल्यो, सकिहाल्यो। अब अन्डर चार्ज ओभर चार्ज भनौँ, ओभर चार्ज अथवा रेकर्डेड भनौँ भने चाहिँ सोन इन भनौँ भने चाहिँ हामी जुन अकाउन्टको नाम दिएको छ त्यहाँ लेख्नुपर्ने हुन्छ। तर अन्डर रेकर्डेड अथवा not recorded भनौँ भने चाहिँ त्यसलाई हामी जुन अकाउन्ट मेन्सन गर्छ त्यसमा नलेख। जस्तै interest on investment not recorded in financial cost account भनौँ भने interest on investment not recorded in cost account भनौँ भने कस्टमा रेकर्ड गरेन भने कहाँ गर त भन्दाखेरि फाइनेन्सियलमा गर भन्ने हुन्छ। त्यही भएर त्यसलाई हामीले फाइनेन्सियलमा लेख्नुपर्ने हुन्छ। अब यसमा सिधा सिधी बुझ्नुपर्ने कुरा के हुन्छ भने यहाँ कस्ट रिकन्सिलिएसन बनाउनु पर्ने अवस्थामा हामी कसरी आइपुग्छौँ त भन्दाखेरि फाइनेन्सियल अकाउन्ट र कस्ट एकाउन्टले देखाउने प्रफिटमा डिफ्रेन्स भएको कारणले हामीले यो बनाउँछौँ। अब कस्ट एकाउन्ट र फाइनेन्सियल अकाउन्टको प्रफिट डिफ्रेन्स किन हुन्छ त भन्दाखेरि कतिपय कुराहरू हामी फाइनेन्सियल अकाउन्टमा रेकर्ड गरिराखेको हुन्छौँ तर त्यही कुरा हामी कस्ट एकाउन्टमा रेकर्ड गरेको हुँदैनौँ। त्यो कारणले दुईटाले देखाउने प्रफिटमा डेभिएसन आउँछ। अब त्यसलाई एडजस्ट गर्नको लागि हामी यहाँ सिआरएस बनाउँदैछौँ। अब यसको एउटा मेरो के एजम्सन छ भने जुन कस्ट एकाउन्टमा मात्रै रेकर्ड हुने फाइनेन्सियलमा नहुने त कमै आइटमहरू हुन्छ। मलाई लाग्छ फाइनल एक्जाममा अहिलेसम्म त्यस्तो कुनै कस्ट एकाउन्टमा मात्रै रेकर्ड हुने आइटम सोधेको नै छैन एक्जाममा। अब यहाँ म्याक्सिमम् क्वेसनहरूमा के हुन्छ भने फाइनेन्सियल अकाउन्टमा रेकर्ड हुने तर कस्ट एकाउन्टमा रेकर्ड नहुने आइटमहरू दिएको हुन्छ। अनि मैले एउटा यसको लागि मेरो के छ भने मैले के बुझेको छु भने यहाँ क्वेसनमा दिएको आइटमहरू कुनै अकाउन्ट मेन्सन गरेन भने त्यो 99% फाइनेन्सियल अकाउन्टमा इन्ट्री हुने हुन्छ। जस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनौँ, कुनै अकाउन्टको नाम मेन्सन गरेको छैन भने त्यसलाई हामीले ब्लाइन्डली कहाँ लगेर लेख्ने, फाइनेन्सियल अकाउन्टमा लगेर राख्ने, किनभने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट फाइनेन्सियल अकाउन्टमा रेकर्ड हुन्छ तर कस्ट अकाउन्टमा रेकर्ड हुँदैन। त्यो कारणले अब यसको प्रिन्सिपल के हो त भन्दाखेरि हामीलाई ओभर रेकर्डेड अथवा रेकर्डेड भनौँ भने जुन अकाउन्टको नाम मेन्सन छ त्यही साइडमा अमाउन्ट राख्ने, अर्कोतिर जिरो लेख्ने। त्यस पछाडि अर्को अन्डर रेकर्डेड भनौँ अथवा not recorded भनौँ भने चाहिँ जुनमा not recorded अथवा अन्डर रेकर्डेड भनौँ त्यो अकाउन्टमा अमाउन्ट नराखेर अर्को अकाउन्टमा नाम राख्ने। अर्को भनेको कस्ट दियो भने फाइनेन्सियल, फाइनेन्सियल दियो भने कस्ट भन्ने बुझ्नुपर्ने हुन्छ। अब यहाँ एमाउन्ट राख्दाखेरि हामीले त्यही कुरा ध्यान दिनु पर्यो। जस्तै यहाँ हेर्नु है त, हामीलाई माथि क्वेसनमा के छ त 2 नम्बरमा भन्दाखेरि factory overhead over recorded in cost account. Over under भन्दा ध्यान दिने, ओभर भनौँ भने over recorded in cost account. अब यहाँ क्वेसनले factory overhead over recorded in cost account कति दियो त भन्दाखेरि 10,000 दियो। 10,000 दियो भने कस्ट एकाउन्टमा हामी 10,000 लेख्ने, फाइनेन्सियलमा 0 लेख्ने। अब इक्वल्स टु 10,000 माइनस 0 गर्दाखेरि यो 10,000 आयो। अब के हो त फ्याक्ट्री ओभरहेड भन्दा सबै ओभरहेडहरू हाम्रो एक्सपेन्सेस हो। ओभरहेडहरू के के हुन्छ? फ्याक्ट्री ओभरहेड हुन्छ, अफिस ओभरहेड हुन्छ, सेलिङ ओभरहेड हुन्छ भनेपछि यो एक्सपेन्सेस हो। मैले यसलाई ई लेखेँ। अब एक्सपेन्सेसको रिजल्ट प्लसमा आयो, एक्सपेन्सेसको रिजल्ट प्लसमा आयो भने यसलाई एड गर्ने भनेर बुझ्नु पर्यो। भरे हामी सिआरएसको फर्मेटभित्र यसलाई लगेर एड गर्छौँ। त्यस्तै हाम्रो थर्डमा के छ त भन्दाखेरि हाम्रो थर्डमा selling expenses under recorded in cost account छ। Selling expenses under recorded in cost account भनेपछि कस्टमा अन्डर भयो भने selling expenses under recorded in cost account. हेर्नु, selling expenses under recorded in cost account 5,000 भनेपछि अब कस्ट एकाउन्टमा कम भयो भने केमा ज्यादा भयो त भन्दाखेरि अन्डर भनौँ भने अन्डर इन कस्ट भनौँ भने कस्टमा चाहिँ 0 लेख्ने, अन्डर इन फाइनेन्सियल भनौँ भने फाइनेन्सियलमा चाहिँ 0 लेख्ने र अर्कोमा चाहिँ लगेर एमाउन्ट राख्ने। अब हामी यहाँ फाइनेन्सियल अकाउन्टमा हाम्रो एमाउन्ट कति थियो, 5,000 थियो जस्तो लाग्यो, हामी 5,000 लगेर त्यहाँ राख्छौँ। कति केमा राख्छौँ त भन्दाखेरि under recorded in cost account भनेकोलाई हामी कहाँ लगेर लेख्नु पर्यो, फाइनेन्सियल एकाउन्टमा लेख्नु पर्यो र कति हजार लेख्नु पर्यो, 5,000 लेख्नु पर्यो। कति एमाउन्ट आयो, माइनस 5,000 लेख्नु पर्यो। र यो के हो त भन्दाखेरि यो सेलिङ एक्सपेन्सेस हो।
यसको रिजल्ट माइनसमा आउँछ। 0 माइनस 5,000 भनेको माइनस हो, यो एक्सपेन्सेस हो, माइनसमा आयो, माइनसमा आयो भने यसलाई के गर्ने? लेस नै गर्ने। त्यस पछाडि अर्को हाम्रो कति नम्बरमा पुग्यौँ हामी भन्दाखेरि 4 नम्बरमा। 4 नम्बरमा के दिएको छ भन्दा depreciation over charge in financial account. Depreciation over charge भयो केमा भन्दा फाइनेन्सियल अकाउन्टमा। ओभर भनेको छ भने जुन अकाउन्ट भनेको छ त्यसैमा लेख्ने। यहाँ 10,000 अनि यहाँ चाहिँ 0। अब फाइनल्ली 0 माइनस 10,000 भनेको माइनस 10,000 हो। डेप्रिसिएसन एक्सपेन्सेस हो, मैले अघि लेखाइसकिहालेँ होइन। यो डेप्रिसिएसन एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई मैले ई लेखेँ यहाँ सर्टकटमा। यो एक्सपेन्सेस हो, माइनसमा आयो, यसलाई पनि लेस गर्ने। मैले अहिले चाहिँ किन चारवटा मात्रै लेखेँ भने हामीले एक्जाममा अहिलेको 3 मार्क्सको क्वेसन दिँदाखेरि चाहिँ, 3 मार्क्सको क्वेसन दिँदाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि यहाँनिर एउटा नेट प्रफिट र अरू तिनवटा क्वेसन दिने गरेको छ भनेपछि यहाँ मैले त्यही फाइनल एक्जामकै प्याटर्नमा क्वेसन राखेँ। अब हाम्रो कतिवटा लेस भयो भन्दाखेरि दुईवटा चाहिँ लेस भयो र एउटा चाहिँ के भयो, एड भयो। सुरुको एड भयो, अरू लेस भयो। अब यसलाई लगेर हामी सुरुमा एडमा लेख्छौँ। यो एड भयो होइन। एडमा के थियो भन्दाखेरि यहाँ नम्बर दिनु भयो भने कुन कुनको एड भयो भनेर त्यहाँ हेर्न सजिलो हुन्छ। हाम्रो सेकेन्ड नम्बरको नै एड भयो। सेकेन्ड नम्बरमा factory overhead over recorded in cost account छ भनेपछि सेकेन्डमा हाम्रो के थियो त भन्दाखेरि factory overhead over recorded in cost account. Factory overhead cost एकाउन्टमा over, यहाँ एमाउन्ट लेख्दा हामी रिजल्टमा लेख्ने तर माइनस चाहिँ नलेख्ने, जो सबैलाई प्लसमा लेख्ने। प्लस माइनस भनेको हामी फाइनल कोलममा एड र लेस गर्छौँ लास्टमा। अब हामीलाई एड हुने यहाँ एउटा मात्रै आइटम छ, यसलाई नै फाइनल कोलममा लेख्ने। यहाँ 10,000 भयो, अरू अरू भएको भए यसलाई एड गरेर यहाँ राख्नु पर्थ्यो। अब 25,000मा 10,000 एड गऱ्यो भने हाम्रो यो 35,000 आयो अहिले होइन। अब यसलाई हामी यो आउटपुटलाई केही पनि नलेख्ने यहाँबाट आएकोलाई। यस पछाडि हामी लेस गर्छौँ। लेस चाहिँ कति नम्बरको लागि गर्छौँ भन्दाखेरि 3 नम्बरको लागि लेस गर्छौँ। 3 नम्बरमा के छ भन्दा selling expenses under recorded in cost account छ। अब selling expenses under recorded in हामी के लेख्नु पर्यो भन्दा कस्ट अकाउन्ट, त्यही नै दिएको छ। र यसको एमाउन्ट हामीले यहाँ तल रिजल्टबाट लेख्ने। अब हामीले के के एड गर्ने, के के लेस गर्ने हामीले यहाँ लेखिसक्यौँ। अब हाम्रो थर्डको के थियो त भन्दाखेरि 5,000 माइनसमा आएको थियो र त्यो एक्सपेन्सेस थियो र त्यसलाई के गर्ने भनेको थियो, माइनस गर्ने भनेको थियो। एमाउन्ट रिजल्टबाट लेख्ने तर माइनसमा आएको चाहिँ हामी माइनस नलेख्ने है त। यस पछाडि हामी 4 नम्बरमा के छ भन्दाखेरि depreciation over recorded in हाम्रो फाइनेन्सियल अकाउन्ट छ। Depreciation over recorded in financial account छ। कति एमाउन्ट छ भन्दाखेरि यो 10,000 छ। ल, हाम्रो सेकेन्डको एड थियो, हामीले एड गऱ्यौँ, अरू दुईटालाई दुईटा लेस थियो, हामीले लेस गऱ्यौँ। ल, अब यति गरिसके पछाडि यसलाई फाइनल कोलममा राख्ने है त। यसलाई अलि मैले सानो बनाएँ, यहाँनिर वर्किङ नोट तल र माथि भयो, सँगै भएको भए चाहिँ अझै सजिलो हुन्थ्यो हामीलाई हेर्नलाई। अब यो 10 र 5,000ले यो लिएर हाम्रो कति थाउजन्ड भयो, 15,000। अब यो एड हो कि लेस हो भन्दाखेरि यो लेस हो, लेसलाई हामीले त्योबाट माइनस गर्नु पर्यो। अब हाम्रो net profit as per cost एकाउन्टबाट हाम्रो स्टार्टिङ हो भने हाम्रो फाइनेन्सियल अकाउन्टमा गएर इन्डिङ हुनु पर्यो। अब प्लसमा आयो भने प्रफिटमा लेख्नु पर्यो, माइनसमा आयो भने लस लेख्नु पर्यो। 35,000मा 15,000 हाम्रो माइनस गऱ्यौँ भने यहाँ 20,000 आउने भयो। र यसलाई हामी के लेख्नु पर्यो भने net profit as per के अकाउन्ट लेख्नु पर्यो, फाइनेन्सियल अकाउन्ट लेख्नु पर्यो। ल, यो हामीले एउटा क्वेसन सल्युसन गऱ्यौँ। अब हामी अर्को क्वेसन पनि हेर्नेछौँ यस पछाडि। अब यसको बेसिक कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो हामीले सल्भ गर्दाखेरि सुरुमा यहाँको के को प्रफिट दिएको छ, कस्ट अकाउन्ट। कस्ट अकाउन्ट दियो भने हामीले वर्किङ नोटमा के गर्नु पर्यो, cost account minus financial equals to result गर्नु पर्यो। र सधैँ कस्ट हुँदैन, फाइनेन्सियल अकाउन्ट हुनसक्छ। फाइनेन्सियल अकाउन्ट दियो भने चाहिँ financial account minus cost account equals to के गर्नुपर्छ, रिजल्ट गर्नुपर्ने हुन्छ। अब यहाँ त्यस पछाडि क्वेसनमा रेकर्डेड ओभर रेकर्डेड भनौँ भने चाहिँ जुन अकाउन्टको मेन्सन छ क्वेसनमा त्यही अकाउन्टतिर अमाउन्ट लेख्ने। अन्डर रेकर्डेड अथवा not recorded भनौँ भने चाहिँ जुनमा रेकर्ड गर्दैन भनेको त्यसको अपोजिटमा लेख्ने। जस्तै अब यहाँ Administrative overhead under recorded in cost account भनौँ भने त्यसलाई चाहिँ हामी फाइनेन्सियल अकाउन्टतिर राख्ने एमाउन्ट। अनि यो रिजल्ट आउँछ। रिजल्ट आइसके पछाडि हामीले अघि इन्कम र एक्सपेन्सेसहरू छुट्याइसकेको छौँ। त्यो इन्कम र एक्सपेन्सेसहरू छुट्याइसके पछाडि चाहिँ त्यसलाई यो इन्कम हो कि एक्सपेन्सेस हो डिटरमाइन गर्ने हाम्रो रुल्स यता छ। इन्कम प्लसमा आयो भने लेस गर्ने, माइनसमा आयो भने एड गर्ने, एक्सपेन्सेस प्लस छ भने एडै गर्ने, माइनस छ भने चाहिँ माइनसै गर्ने। ल, यति गरिसके पछाडि हामीले सिआरएसलाई चाहिँ सजिलो तरिकाले सल्भ गर्न सकिन्छ। अब हामी यो एनइबीमा 2000 हामीले कति 82मा सोधेको क्वेसन एउटा सल्भ गरौँ। यो यसलाई माथि साह्रै भइहाल्यो। अब हामी 2082मा सोधेको क्वेसन हेर्छौँ है त। 2082मा सोधेको क्वेसन होइन, 2082मा सोधेको क्वेसन हेर्छौँ। 2082मा सोधेको क्वेसन यहाँ चाहिँ अलिक देखिँदैन जस्तो लाग्यो, मैले यसलाई हटाइहालेँ त। माथिको हामी यहाँ छँदैछौँ। 2082मा सोधेको क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। म यसलाई क्वेसन पनि यहाँ लेखिदिएँ अहिले चाहिँ। यहाँ अलिकति थोरै टेक्निकल कारणले क्वेसन हेर्न पाइएन। मसँग यहाँ क्वेसन ब्याङ्क छ बाह्र म्यानेजमेन्टको होइन। यहाँ क्वेसनलाई मैले अब जे जे कुरा चाहिने हो त्यो मात्रै लेखेँ। यहाँनिर के दिएको छ भने नेट कसलाई लेखेर माथि सार्दा भइहाल्दो रहेछ। Net profit as per cost account हामीलाई दिएको रहेछ यहाँनिर 25,000। त्यस पछाडि अर्को के छ भन्दा फ्याक्ट्री ओभरहेड, सेकेन्डमा चाहिँ factory overhead over recorded in cost account, over recorded in cost account चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 10,000 दिएको छ। त्यस पछाडि थर्डमा चाहिँ के दिएको छ भन्दाखेरि over valuation of opening stock, over valuation opening stock in cost अकाउन्टमा चाहिँ हामीलाई कति अमाउन्ट दिएको छ भन्दाखेरि 5,000 दिएको छ। त्यसै गरी फोर्थमा चाहिँ हाम्रो के दिएको छ भने depreciation under recorded in cost account, in cost account amount चाहिँ कति छ त भन्दाखेरि यसको 3,000 छ। ल, अघि मैले भनिहालेँ हामीलाई एक्जाममा नेट प्रफिट सहित चारवटा दिन्छ अहिले चाहिँ, अब तर ठ्याक्कै नम्बरमा त्यही हुनुपर्छ भन्ने छैन। 3 मार्क्सको क्वेसनमा त्यहाँभन्दा कति धेरै सोधोस् होइन। यो चाहिँ क्वेसन भयो, यसमा निकाल्नु पर्ने भनेको चाहिँ त्यही हो। रिक्वायर्डमा सिआरएस भनेको छ। रिक्वायर्डमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि सी लेख्नुपर्ने, आर सुरुमा लेख्नु। अब रिक्वायर्डमा चाहिँ हामी सिआरएस निकाल्नु पर्ने हो होइन। ल, अब यहाँनिर हामीलाई अहिले पनि कस्ट अकाउन्टकै प्रफिट दिएको छ होइन। कस्ट अकाउन्टको प्रफिट दियो भने हामीले वर्किङ गर्ने। अब वर्किङ गर्दाखेरि यो क्वेसन भयो, मैले वर्किङ चाहिँ अहिले यो साइडमा गर्छु र यहाँ चाहिँ फर्मेट बनाउँछु। अब सिआरएस सर्टकटमा लेख्दैछु म, यहाँ लेखेको देखिन्छ है। ल, यस्तो चाहिँ यो फर्मेट भयो होइन। यो पार्टिकुलर्स भयो, यसलाई मैले सर्टकटमा एएमटी एमटी भनेको एमाउन्ट भयो। त्यस पछाडि वर्किङ नोट चाहिँ मैले यहाँ देखाउने विचार गरेँ, किनभने अघि तलमाथि सार्दाखेरि तपाईँहरूलाई कन्फ्युजन हुन्छ। वर्किङ नोटमा चाहिँ हाम्रो नेट प्रफिट एज पर के अकाउन्ट दिएको छ भन्दाखेरि यहाँ यो चाहिँ net profit as per cost account दिएको छ। ल, हाम्रो वर्किङ नोट चाहिँ के हुने भयो भने मैले यहाँ सर्टकटमा लेख्दैछु। यहाँ कस्ट एकाउन्ट दियो भने हामीले CA minus FA equals to रिजल्टको are लेखेँ होइन। Cost account minus financial account equals to result भयो। त्यस पछाडि अब हामीलाई क्वेसनमा यहाँ फाइनेन्सियलको प्रफिट दियो भने चाहिँ हामी FA minus CA equals to result लेख्छौँ। यो चाहिँ हाम्रो क्वेसन भयो, ए सरी फर्मुला भयो। फर्मेट पनि हामीले बनाइसक्यौँ। अब यहाँनिर आई नम्बरको नेट प्रफिट हो। मैले यो I number नझुक्कियोस् भनेर आई लेखेको हो होइन, नलेख्दा पनि हुन्छ यसलाई चाहिँ। यो 25,000 भयो। अब हामी वर्किङ नोट चाहिँ सेकेन्डबाट गर्नुपर्ने हुन्छ, किनभने आईमा हामीलाई नेट प्रफिट दिएको छ। अब सेकेन्डमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने factory overhead over recorded in cost account. क्वेसनमा under र नट नआउन्जेलसम्म चाहिँ हामी जुन अकाउन्ट मेन्सन छ त्यही लेख्ने भनेको। यहाँ factory overhead over recorded in के अकाउन्ट भनेको छ, कस्ट एकाउन्ट भनेको छ भने यो अमाउन्टलाई हामी कस्ट एकाउन्टमा 10,000 लेख्ने। अब अर्कोतिर चाहिँ जिरो हुन्छ। अब 10,000 माइनस जिरो गऱ्यो भने यो 10,000 प्लसमा आउँछ। यो चाहिँ ओभरहेड भनेको चाहिँ के हो, एक्सपेन्सेस हो। प्लसमा आयो भने हामी के गर्ने, एड गर्ने। ओभरहेड एक्सपेन्सेस हो भनेर हामीले माथि नै लेखिसकेका छौँ होइन। अब एक्सपेन्सेस प्लसमा आउँछ भने प्लस गर्ने, एक्सपेन्सेस माइनसमा आउँछ भने माइनस गर्ने, इन्कम चाहिँ प्लसमा आउँछ भने माइनस गर्ने, माइनसमा आउँछ भने प्लस गर्ने। अब थर्डमा हाम्रो के दिएको छ भने थर्ड क्वेसनमा चाहिँ over valuation opening stock in cost account. फेरि पनि ओभरै भनेको छ। ओभर भन्यो भने हामी जुन अकाउन्ट दिएको छ त्यही अकाउन्टमा एमाउन्ट राख्छौँ। अहिले over valuation opening stock in cost account छ, यसलाई हामी कस्ट एकाउन्टमै 5,000 लेख्छौँ, यता चाहिँ जिरो लेख्छौँ। 5,000 माइनस जिरो भनेको यो 5,000 हो। ओपनिङ स्टक हाम्रो एक्सपेन्सेस हो। एक्सपेन्सेस हाम्रो केमा आयो भन्दाखेरि प्लसमा आयो र यो पनि हामीले एड गर्नु पर्यो। र चार नम्बरको चाहिँ चार नम्बरमा हामीलाई depreciation under recorded in cost account भनेको छ। Depreciation under recorded in cost account भनौँ भने, depreciation under recorded in cost account भनौँ भने हामी कस्टमा अन्डर भनौँ नि त, अन्डर भनौँ भने चाहिँ हामी अपोजिट एकाउन्टमा लेख्ने, कस्ट एकाउन्टमा नलेख्ने। त्यसको मतलब कस्टमा चाहिँ जिरो भयो र फाइनेन्सियलमा चाहिँ हाम्रो 3,000 भयो। अब यो इक्वल्स टु माइनस 3,000 आयो। अब डेप्रिसिएसन पनि हाम्रो एक्सपेन्सेस हो। एक्सपेन्सेस माइनसमा आयो भने यसलाई के गर्नु पर्यो भन्दाखेरि लेस गर्नु पर्यो। ल हाम्रो के भयो भन्दाखेरि सेकेन्डलाई हामीले एड गर्नु पर्यो, थर्डलाई हामीले एड गर्नु पर्यो र फोर्थलाई हामीले के गर्नु पर्यो, लेस गर्नु पर्यो। ल यो गरिसके पछाडि हामीले कुन कुन एड हो यहाँ लगेर एड गर्ने, कुन कुन लेस हो त्यस पछाडि लेस गर्ने र हाम्रो फाइनल के आउँछ, रिजल्ट आउँछ। अब यसमा एड गर्ने फाइनल एन्सर आउँछ होइन। अब कति नम्बरको एड हो भन्दाखेरि सेकेन्ड नम्बरको एड हो र सेकेन्ड नम्बरको के हो, फ्याक्ट्री ओभरहेड। सेकेन्ड नम्बर भनेको के हो भने factory overhead over recorded in cost account हो। कति एमाउन्ट छ भन्दा यसको 10,000 छ। यहाँ 10,000 एमाउन्ट रिजल्टबाट लेख्ने र यसलाई के नगर्ने भन्दाखेरि माइनसमा नलेख्ने। अब अर्को थर्डमा पनि हाम्रो थर्ड पनि एड भएको छ। थर्ड भनेको over valuation of opening stock, over valuation of opening stock, over valuation of opening stock in के भन्दाखेरि कस्ट एकाउन्ट। कति अमाउन्ट छ त भन्दाखेरि यसको 5,000 छ। यो 5,000लाई यहाँ राख्ने। अब एड हुने हाम्रो कुनै पनि आइटम छैन र यसलाई कति भयो, 15,000 भयो। हेर्नु दुईटा एड भयो हाम्रो, अघि सेकेन्ड र थर्ड रेगुलर एडमा थियो होइन, हामीले एड गऱ्यौँ। अब 25मा 15,000 प्लस गर भने यो 40,000 आउँछ। अब यसमा लेस गर्ने के छ त भन्दाखेरि हामीले लेस गर्ने कति नम्बरको हो भन्दाखेरि 4 नम्बरको, र 4 नम्बरमा के दिएको छ, Depreciation under recorded in cost account, depreciation under recorded in cost account दिएको छ। अब under recorded in cost account भनेको डेप्रिसिएसन हामीलाई 3,000 दिएको छ, प्लसमा आए पनि माइनसमा आए पनि हामीले यहाँ प्लसमै लेख्ने र यसलाई फाइनल कोलममा राख्ने, अरू लेसमा कुनै पनि दिएको छैन। अब यो लेस भएकोले यसलाई हामीले के गर्नु पर्यो, लेस गर्नु पर्यो। र यति गरिसके पछाडि हाम्रो यहाँनिर के आउँछ भन्दाखेरि नेट प्रफिट एज फर के अकाउन्ट, फाइनेन्सियल अकाउन्ट आउँछ। फाइनेन्सियल अकाउन्ट कति आयो, 37,000। यो रह्यो 2082मा एनइबीमा सोधेको क्वेसनको सेट चाहिँ कुन हो भन्दाखेरि यहाँ सेट चाहिँ रहेन रहेछ मेन्सन गरेको। ल हामीले कस्ट रिकन्सिलिएसन यसरी गर्न सकिन्छ। म तपाईँहरूलाई आजको लागि अन्तिम क्वेसन एउटा क्वेसन लेखेर त्यसको वर्किङ नोट लेखिदिन्छु, सिकाउँछु। त्यस पछाडि बाँकी चाहिँ तपाईँले सोल्युसन गर्न चाहिँ वर्किङ नोट भएपछि चाहिँ माथि क्वेसन सार्ने हो, क्वेसन सार्नलाई कुनै आपत्ति छैन। र कहिलेकाहीँ चाहिँ हामीलाई कस्ट एकाउन्ट फाइनेन्सियल अकाउन्टको दुइटै अमाउन्ट दियो भने चाहिँ त्योभन्दा सजिलो चाहिँ केही हुँदैन। त्यसलाई चाहिँ ल्याङ्ग्वेज लेख्दाखेरि अलिकति स्टुडेन्टहरूले मिलाएर लेख्नु हुँदैन, तर म त्यसलाई सिकाउने छु त्यस पछाडि। त्यो चाहिँ हाम्रो भोलिको क्लासमा हुनेछ। अहिले चाहिँ यो 2000 हामीले 82को एउटा क्वेसन गऱ्यौँ र अर्को क्वेसन एउटा म सिकाउने छु, आजको अन्तिम क्वेसन हुनेछ त्यो चाहिँ। त्यसमा म वर्किङ नोट मात्रै गर्छु, सिआरएसको फर्मेटमा लाउने काम चाहिँ तपाईँहरूले हेरेर गर्न सक्नुहुन्छ, किनभने वर्किङ नोट बनाउन आउनु भनेको फर्मेटमा लगाउन आइहाल्छ है त। अब हामी फेरि यहाँनिर 2081को जिआइई सेट ए लेखेको क्वेसन छ। यो अस्मिता पब्लिकेसनको नयाँ क्वेसन ब्याङ्क छ भनेर यो 2 नम्बरको क्वेसन हो होइन। 2 नम्बर 2081 GIE set ए लेखेको छ। यो क्वेसन हेर्नु होला। म यहाँ सुरुमा चाहिँ क्वेसन नै लेखिदिन्छु यसको। हामीलाई net profit shown by cost account भनेर दिएको छ। यो चाहिँ माथि हेडिङमै छ। मैले यहाँ क्वेसन चाहिँ सर्टकटमा लेखिदिएँ, net profit shown by question. अब तपाईँहरूसँग क्वेसन ब्याङ्क हुनु पऱ्यो। टुवेल्भको एक्जामको तयारी गर्ने मान्छेहरूले क्वेसन ब्याङ्क भयो भने म्याक्सिमम् कभर गर्न सकिन्छ कोर्स चाहिँ। Net profit shown by cost account भनेर यो चाहिँ हेडिङमै दिएको छ हामीलाई क्वेसनमा होइन। त्यो पछाडि on reconciliation following factor disclose मैले यहाँ लेखिराख्दिनँ, यसलाई चाहिँ हेडिङमा दिएको छ। अनि त्यस पछाडि हामीलाई आई नम्बरमा चाहिँ के दिएको छ भने factory overhead overcharge in cost account. हामीलाई के दिएको छ भने factory overhead overcharge in cost account RS 5000 दियो। त्यस पछाडि सेकेन्डमा हामीलाई के दियो भने interest receive in investment, interest receive in investment, interest receive in investment, interest receive in investment RS 3000, 3000 not recorded in cost account, not recorded in cost account, not recorded in cost account. त्यस पछाडि थर्डमा चाहिँ के दियो त भन्दाखेरि opening stock under valuation in cost account. अर्को हामीलाई के दियो भने opening stock under valuation, opening stock under valuation in cost account. यो आरएस कति अमाउन्ट दियो भन्दाखेरि 2000 दियो होइन। यो क्वेसन सार्नलाई अलिक टाइम कन्ज्युम भयो। यो क्वेसन हो 2081 GIE set एमा सोधेको क्वेसन। यहाँ मैले माथिको बोर्डर लाइनको केही लेखिनँ ल, मलाई जे कुरा चाहिने हो त्यो मात्रै लेखेँ। अब म यसको फर्मेटमा सोल्युसन चाहिँ गर्दिनँ, तर तपाईँलाई के बुझाउने कोसिस चाहिँ गर्छु भने मैले अघि यस्तो कुरा लेखेको थिएँ। यो चाहिँ अब भन्दाखेरि याद हुनुपर्ने हो होइन। एक्सपेन्सेसको रिजल्ट चाहिँ प्लसमा आयो भने यसलाई हामी एड गर्नुपर्ने हुन्छ। त्यस पछाडि एक्सपेन्सेसको रिजल्ट चाहिँ माइनसमा आयो भने चाहिँ यसलाई लेस गर्नुपर्ने हुन्छ। त्यस पछाडि इन्कमको रिजल्ट चाहिँ हाम्रो प्लसमा आयो भने चाहिँ माइनस गर्नुपर्ने हुन्छ र अर्को इन्कमको रिजल्ट माइनसमा छ भने चाहिँ यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। ल, अब यसमा म वर्किङ नोट गरिदिन्छु, तपाईँहरू यसको सोल्युसन गर्नु होला। यति गरेपछि सजिलो हुन्छ। फेरि पनि यहाँ हाम्रो कस्ट एकाउन्ट नै छ, कस्ट अकाउन्ट माइनस वर्किङ नोटमा चाहिँ हामी वर्किङ नोट चाहिँ हामी यहाँ लेख्दैछौँ। कस्ट एकाउन्ट माइनस हाम्रो के हुने भयो भन्दाखेरि financial account equals to result भयो होइन। यो फेरि पनि कस्ट एकाउन्टको प्रफिट दिएकोले हामीले अगाडि cost minus financial equals to result गऱ्यौँ। अब यसमा आई नम्बरबाटै हामीले वर्किङ बनाउनु पर्ने हुन्छ। Factory overhead over charging cost account भनेपछि हामी यसलाई कस्ट एकाउन्टमै लेख्ने।
रेकर्डेड, चार्ज, ओभर चार्ज भनौँ भने जुन अकाउन्ट भनेको छ त्यहीमा लेख्ने। अन्डर भनौँ भने चाहिँ हामी कस्टमा भनौँ भने फाइनेन्सियल, फाइनेन्सियलमा भनौँ भने कस्टमा लेख्ने। कुनै अकाउन्टको नामै मेन्सन गरेन भने चाहिँ त्यसलाई हामी फाइनेन्सियल अकाउन्टमा लेख्ने। किन मैले फाइनेन्सियल भने भने कस्ट अकाउन्टमा हामी इन्ट्री नगर्ने, फाइनेन्सियल अकाउन्टमा इन्ट्री गर्ने चाहिँ धेरै आइटमहरू हुने भएकोले त्यसलाई चाहिँ हामी फाइनेन्सियलमा लेखेको। जस्तै गुडविल रिटर्न अफ, त्यसमा interest on loan, provision for bad डेटहरू चाहिँ हामी त्यो फाइनेन्सियल अकाउन्टमा मात्रै इन्ट्री गर्ने भएकोले हामी यहाँ लेख्छौँ। अब यहाँ factory overhead over charge in cost एकाउन्टमा हामीले कस्टमै लेख्यौँ, फाइनेन्सियलमा जिरो, यो 5000 आयो। अब ओभरहेड भनेको एक्सपेन्सेस हो, मैले लेखाइसकेको छु, यो एक्सपेन्सेस हो, प्लसमा छ, यसलाई हामी के गर्नु पर्यो? एड गर्नु पर्यो। त्यस्तै सेकेन्डमा हाम्रो के छ भन्दा interest receive in investment not recorded in cost account। उसले क्वेसनले क्लियरली भन्दैछ, not recorded भनेको केमा रेकर्ड गरेन? कस्टमा गरेन, जिरो भयो होइन। फाइनेन्सियलमा गर्यो, कस्टमा गरेन भन्नुको मतलब फाइनेन्सियल अकाउन्टमा रेकर्ड गर। कति थाउजन्ड गर्यो भन्दा 3000, यो माइनस 3000 आयो, बल्ल हाम्रो इन्कम आयो। इन्कम माइनसमा आयो भने यसलाई चाहिँ उल्टो गर्ने भनेको एड गर्ने। अर्को हाम्रो थर्ड नम्बरमा के छ भने opening stock under valuation in cost account। Under valuation in cost भनौँ भने हामी कस्टमा नलेख्ने, फाइनेन्सियलमा लेख्ने। कति भन्दाखेरि 2000, यहाँ कति? Zero। Under recorded in cost account भनौँ भने चाहिँ हामी under valuation, under recorded, under charge भनौँ भने अन्डर जुनमा भनेको छ त्यो अकाउन्टहरू, जस्तै opening stock under valuation in cost account भनौँ भने मैले एमाउन्ट चाहिँ फाइनेन्सियलमा लेखेँ। अब जिरो माइनस 3000 भनेको माइनस 3000। अब ओपनिङ स्टक के हो? अघि नै लेखिदिइसकेँ, यो एक्सपेन्सेस हो। अब एक्सपेन्सेस हाम्रो केमा आयो? माइनसमा आयो भने यसलाई के गर्ने? ल साथीहरू, यसलाई तपाईँले ध्यान दिएर गर्नुभयो भने बेसिक कुराहरू यही नै हो कस्ट रिकन्सिलिएसनमा। तर कस्ट रिकन्सिलिएसनको अर्को नेक्स्ट भिडियो लिएर म भोलि फेरि आउनेछु। बेसिक कुराहरू हेर्नु होला, केही नबुझेको कुरा भोलिको क्लासमा तपाईँहरू अझै क्लियर हुँदै जानुहुनेछ। आजलाई यति नै गरौँ होला। हस्, thank you.